पश्चिम बङ्गालको कालेबुङ जिल्लामा रहेको गैरीबास उच्चतर माध्यमिक विद्यालय सन् 1962मा बनेको यो भवन आज 63 वर्षपछि पनि उस्तै अवस्थामा छ। न त नवीकरण, न त मर्मत सम्भार, बस समयसँगै जीर्ण हुँदै उभिएको छ। यस स्कुलमा 700 विद्यार्थी अध्ययन गर्छन्, तर जुन अवस्थाका कक्षामा उनीहरू दैनिक बस्छन्, त्यो शिक्षाभन्दा पनि जोखिमको कथा जस्तै लाग्छ। छानाको चिरा, भत्किँदै गरेका भित्ताहरू, पानी परेपछि चुहिने कोठाहरू, हरेक मोडमा डर छ कि कहीँ कुनै भाग भत्किएर नझरोस्। विद्यार्थी कक्षामा बस्दैनन्, उनीहरू डर सम्हालेर बाँचिरहेका हुन्छन्। आरटीई एक्ट 2009 र सर्व शिक्षा मिसन, जहाँ प्रत्येक बालकलाई सुरक्षित भवन, पर्याप्त कक्षा कोठा, शौचालय, खानेपानी, पुस्तकालय, प्रयोगशाला र डिजिटल कक्षा दिने वाचा गर्छन्, त्यही गैरीबास पाठशालामा यी सुविधाहरू कागजमा देखिन्छन्, जमिनमा होइन।
भत्केको भवनमा पढ्दा सबैभन्दा ठुलो समस्या चाहिँ के हुन्छ?
भत्केको भवनमा बस्दाखेरि, पढ्दाखेरि हामीलाई जब टिचरहरूले पढाइरहनु भएको हुन्छ, हामी त्यहाँ कन्सन्ट्रेट नै गर्न सक्दैनौँ, किनभने हामीलाई डर भइरहेको हुन्छ कि अब कतिखेर चाहिँ के हुन, केही पनि हुनसक्छ त्यहाँनिर। त्यो इन्फ्रास्ट्रक्चर धेरै पुरानो भएको कारणले त्यहाँ बारम्बार सिमेन्ट झर्ने गर्छ माथिबाट, अनि धेरैपल्ट हाम्रो साथीहरूलाई लागेको पनि छ होइन। अनि त्यही हो, कन्सन्ट्रेट गर्न पाउँदैनौँ हामीहरू, धेरै प्रब्लम हुने गर्छ।
पानी परेपछि वा हावा चल्दा डर लाग्छ?
हजुर, धेरै डर लाग्ने गर्छ, किनभने जब पानी आउँछ त्यतिखेर चाहिँ सबै पानी चाहिँ क्लासरुमभित्र पस्ने गर्छ। एउटा मात्रै क्लासरुममा होइन, फेरि प्रायः जस्तो सबैमा त्यो छत पनि चुहुने गर्दछ होइन। अनि टिचर बस्नुहुन्छ जुन चाहिँ चेयरमा, त्यसको अगाडि त पानी नै पानी हुने गर्छ। अन्त त्यसको कारणले हामी कन्सन्ट्रेट गर्न सक्दैनौँ, टिचरहरूको आवाज त पछाडिको बेन्चहरूसम्म पुग्दैन, अन्त त्यस्तैहरू हुन्छ। अन्त त्यो खिड्कीहरू पनि त्यो धेरै हावा चल्दाखेरि पुरानो भएको कारणले गर्दाखेरि ट्याक ट्याक ठुकठुक भइबस्छ, अनि त्यो खिड्कीको साइडमा बस्ने स्टुडेन्टहरूलाई धेरै प्रब्लम हुने गर्दछ, बाछिटाहरू पसेर। धेरै समस्या छ अहिले।
स्कुलमा कुन कुन सुविधाहरू चाहिँ छैन?
स्कुलमा पहिलो त हाम्रो स्कुलको बिल्डिङकै समस्या चलिरहेको छ। अन्त अर्को प्रब्लम चाहिँ के छ भन्दाखेरि पिउने पानीको धेरै खाँचो छ स्कुलमा। अनि किनभने अब गर्मीको दिनहरूमा कति तिर्खा लाग्ने गर्छ स्टुडेन्टहरूलाई होइन। अनि सर्ट ब्रेक हुँदाखेरि पनि पानी लिनुको लागि कहाँ गाउँभित्र गएर कसैको घरमा गएर माग्नुपर्छ हामीले। अन्त त्यसले गर्दाखेरि कोही बेला ब्रेक सकिसकेको हुन्छ, त्यहाँ पढाइ मिस भइरहेको हुन्छ, त्यस्तो प्रब्लम छ। अनि पानीको छोडेर वासरुमको, टोयलेटको पनि धेरै प्रब्लम छ, किनभने अब वासरुम त अब बेसिक निड हो नि त, त्यो त सबै स्टुडेन्टलाई चाहिने नै गर्छ, तर पनि अब छैन, त्यसको फेसिलिटी राम्रै छैन।
नयाँ भवन बनेपछि के कस्ता परिवर्तन आउनेछ?
सबैभन्दा ठुलो परिवर्तन त विद्यार्थीहरूमा साथै शिक्षकहरूलाई पनि धेरै खुसी हुने भएर उनीहरूले पढाउन सक्नुहुन्छ एकदमै सुविधाजनक स्थितिमा होइन। अनि साथै हामी विद्यार्थीहरूले पनि खुसी भएर पढ्न सक्छौँ, हामीलाई त्यो त्रास भइरहँदैन कि हाम्रो यो माथि टाउको माथि सिमेन्ट झर्छ कि पानी पर्दाखेरि पुरा भित्र पस्छ भनेर पनि त्यस्तो डर पनि हुँदैन। अन्त एकदमै पढाइमा पनि धेरै वृद्धि हुनेछ भनेर चाहिँ लाग्दछ मलाई चाहिँ।
तिमी आफ्नो भविष्यबारे के सोच्दैछौ?
अब यो स्कुल बन्नेपछि चाहिँ अब म यहाँ पहिल्यैदेखिको पढ्दै आइरहेको छु र धेरै डिफ्रेन्स देखा पर्नेछ। अन्त सायद मेरो पनि अब मेरो सँगसँगै मेरो साथीहरूले पनि धेरै इम्प्रुभमेन्ट देखाउनेछन्, साथै हामीलाई धेरैभन्दा धेरै इन्सपिरेसन मिल्नेछ कि हाम्रो स्कुल यस्तो, हामी यो स्कुलमा पढेको, पछाडि जब हामी स्कुल छोडिसक्छौँ त्यतिखेर पनि हाम्रो आउँदो भाइ बहिनीहरूले राम्रोसँगले पढ्नु पाउँछ भनेर हामीलाई धेरै खुसी लाग्नेछ।
तपाईँको अनुसार स्कुल भवनको अवस्था कस्तो छ?
मेरो अनुसार त स्कुल भवन एकदमै जीर्ण अवस्थामा छ। त्यो अब राम्रोसँगले यसको सठिक पहल भएन भने त कुनै पनि समयमा त्यो झर्नु मात्रै बाँकी छ। सबै पोस्टहरू पड्किएको छ होइन। तपाईँको हामीले नै पढाउँदाखेरि पनि पहिला 2 साल त कन्टिन्युस छत झरेर चाहिँ नानीहरूको टाउकोसम्म फुटेको, त्यो हाम्रोमा सबै दस्तावेजहरू छ। हामीले यसको निम्ति पहल पनि गरेको हौँ।
र स्कुलको अवस्था मेरो पर्सनल ओपिनियनमा भन्नुपर्दा चाहिँ एकदमै त्यो उपयोगयुक्त छैन।
पाठशालामा विद्यार्थी लगायत शिक्षकहरू कति छन्?
विद्यार्थीको सङ्ख्या 700 छ। तपाईँको हामी सहशिक्षक र शिक्षिकाहरूगण र नन टिचिङ स्टाफहरू गरेर लगभग 25 जना छौँ हामी।
वर्तमान समयमा पठन पाठनमा कस्तो असर परेको छ?
धेरै असर परेको छ। वरिपरिका सानोभन्दा सानो स्कुलहरूदेखि लिएर सबैको अवस्था धेरै राम्रो छ। त्यसले गर्दा त्यहाँनिर कुनै पनि कमराहरूको कमी छैन। तर हाम्रो स्कुलमा भने धेरैवटा कमराहरू यस्तो छन् जो चाहिँ त्यो स्ल्याब झरेको कारणले गर्दाखेरि त्यसलाई हामीले उपयोगमा ल्याउन सकेको छैनन्। त्यसर्थ कतिवटा सेक्सन छुट्याएर पहिला पढाउने कक्षाहरू पनि हामीले अहिले एकमुष्टमा ल्याएर है टिचर र स्टुडेन्टको रेसियो त्यसमा मिलाउन सकेको छैनन् होइन। जुन चाहिँ हाम्रो पहाडको उयस अवस्थामा 30:1को एउटा रेसियो हुनुपर्छ शिक्षक र विद्यार्थीहरूको माझमा, तर यहाँ कतिवटा क्लासेसहरूमा हामीले 60-70:1को रेसियोमा नै पढाउने बाध्यता परेको छ। किन भन्दाखेरि हाम्रोमा त्यो उपयोग गर्ने कमराहरू नै जो थिए त्यो चाहिँ हामीले अब उपयोगमा ल्याउन नसक्ने अवस्थामा भएको कारणले गर्दा धेरै हामीलाई पठन पाठन गराउनुमा विद्यार्थीहरूलाई हामीले राम्रो एजुकेसन दिनुमा चाहिँ धेरै कठिनाइ हामी समस्त शिक्षकगणहरूले भोगिरहेका छौँ।
यो समस्या समाधानका लागि कति पटक प्रयास गर्नुभयो र के के कदमहरू चाहिँ चाल्नुभयो?
धेरै पटक, असङ्ख्यौँ पटक भन्न चाहन्छु म, किनभने यो लगभग 2012-13 देखि नै पहल भएको हो। त्यतिखेरको समयमा जुन चाहिँ हाम्रो गोजुबोमुका जो एडुकेसन मिनिस्टर रोशन गिरीलाई प्रथमपल्ट हामीले त्यो एउटा सानो स्ल्याब झर्दाखेरि चाहिँ हामीले त्यस समयदेखि चाहिँ हामीले पहल गरेको हो। र आएर 2014मा न्यू बिल्डिङ कन्स्ट्रक्सनको लागि रिक्विजिसन पनि पठाएको हो। त्यो पोलिटिकल त्यतिखेर कतिवटा सिनारीहरू चेन्जहरू हुँदै गयो र जो जो नयाँ नयाँ त्यो चिफ आउनुभयो जिटिएमा होइन, उहाँहरू सम्पूर्णलाई नै हामीले रिक्विजिसन रिन्यू गर्दै हामीले रिक्विजिसन गर्दै पठाएका हौँ। त्यो गर्दै गर्दै क्रममा 2017मा आएर अलिकति ठोस पहल होला जस्तो भएको थियो। तर त्यतिखेर पनि यही कतिवटा हिल्सको पोलिटिकल सिनेरियोहरू चेन्ज भएको कारणले गर्दा त्यो ठप्प बन्न पुगेको थियो है। धेरै पोजिटिभ रेस्पोन्सहरू हामीले पाएका थियौँ त्यतिखेर पनि, झट्टै नै स्कुल बिल्डिङ बनिने भन्ने सम्म पनि पुगेको थियो। तर कतिवटा सर्वेहरू पनि भएको थियो, विभिन्न इन्जिनियरहरू आएर र विभिन्न तपाईँको जाँच कमिटीहरू गठन गरेर सबै यहाँनिर जाँच गरेर रिपोर्टहरू लगेर गए पनि तर नयाँ स्कुल बिल्डिङको निम्ति चाहिँ कुनै पनि ठोस पहल भएको थिएन। 17मा आएर एकदमै हुने कुरा चल्दै थियो, तर त्यतिखेर पोलिटिकल सिनेरियो चेन्ज भयो पहाडमा, धेरै आन्दोलन पनि भएको थियो र त्यो आन्दोलनको उयसमा चापमा त्यो स्कुल बिल्डिङको कन्स्ट्रक्सनको कार्य पनि त्यतिखेर त्यतिकै ओझेल भएर जान पुग्यो। र बादमा आएर तपाईँको 2019मा होला सायद, 2019मा जुन चाहिँ हाम्रो नयाँ पार्टी फर्म भयो त्यतिखेरको समयमा त्यतिखेरको सायद हाम्रो एमपी शान्ता छेत्रीज्यूले पनि स्कुल आएर भिजिट गर्नुभएको थियो र उहाँको भिजिटले त्यतिखेर उहाँले then and there कतिवटा पहलहरू ती स्कुलभित्रका अफिसदेखि नै, हेडमास्टर अफिसदेखि नै उहाँले चारैतिर फोन गरिदिनु भएर कतिवटा पहलहरू गरिदिएको कारणले गर्दाखेरि त्यो समयमा चाहिँ स्कुलको फर्स्ट डिपिआर बनिएको जस्तो मलाई लाग्छ है। डिपिआर बनिएको थियो, तर डिपिआरमा पनि त्यहाँनिर डिपिआर बनिँदाखेरि पनि त्यहाँनिर स्कुलको अब कुनै एउटा डिमार्केसन ठिकसँगले थिएन। स्कुलको जुन चाहिँ एउटा परिधि हुन्छ त्यो परिधि चाहिँ तपाईँको धेरै मिचिएको कारणले गर्दाखेरि त्यो परिधि हामीले ठोस पाउन सकेका थिएनौँ र त्यो एउटा अनुमानित डिपिआर बनिन गएको थियो। त्यो अनुमानित डिपिआरको कारण चाहिँ के भयो भन्दाखेरि कतिवटा अब तपाईँको हाम्रो प्राथमिक पाठशालाको पनि परिधिहरू परेको खण्डमा यहाँ प्राथमिक पाठशाला र हाम्रो जुन चाहिँ हायर सेकेन्डरी स्कुल थियो त्यो दुइटाको अब परिधिमा अलिकति कन्ट्रोभर्सी भएको कारणले गर्दाखेरि त्यो डिपिआर पनि सायद मलाई खारिज भयो जस्तो लाग्यो। र बादमा आएर तपाईँको आफ्टर पोस्ट कोभिड है, कोभिडको अन्तराल पछाडि फेरि नयाँ पहल हाम्रो माननीय सभासदज्यू लाक्पा नामगेल सरको बाहुलीबाट त्यो एउटा पोजिटिभ पहल भएको थियो र नयाँ डिपिआर पनि निर्माण गरिएको छ भन्ने कुरो जान्नमा आएको छ। तर कतिवटा कारणवश त्यो डिपिआर अनुरूप पनि स्कुल बिल्डिङ भत्किन्छ, अब नयाँ बनिन्छ भन्ने त हामीलाई एउटा आश्वासन त पाएका छौँ, तर अहिलेसम्म पनि स्कुल चाहिँ भत्किएको छैन र नयाँ बिल्डिङ कन्स्ट्रक्सनको निम्ति कुनै पनि पहल गरिहालिएको चाहिँ छैन यहाँनिर र त्यो झट्टभन्दा झट्ट हुन्छ भन्ने हामी आशा पनि राखेका छौँ।
तपाईँहरूको मुख्य माग चाहिँ के हो?
नयाँ स्कुल बिल्डिङ।
मार्च 2025मा यस स्कुलका लागि 3 करोड रुपियाँको बजेट स्वीकृति भएको थियो, जसबाट नयाँ भवन निर्माण हुनुपर्ने थियो। यो समाचार स्कुल परिवारका लागि आशाको दीप बनेको थियो। तर समय बित्दै गयो, आजसम्म एक थोप्रा इट्टा पनि राखिएको छैन। कारण गलत डिपिआर, जसका कारण निर्माण प्रक्रिया अघि बढ्न सकेन। स्कुलका शिक्षक, स्टाफ र अभिभावक धेरै पटक प्रशासन कहाँ गए, ज्ञापन दिए, बैठकमा आवाज उठाए, तर काम सुरु भएन। यो ढिलाइको भार कागजमा होइन, 700 बालबालिकाको जीवनमा गहिरोसँग अङ्कित हुँदैछ। यस स्कुलको वास्तविक अवस्था बुझ्न विद्यार्थी, शिक्षक र अभिभावकका प्रश्न नै ठूलो दस्तावेज बनेका छन्। विद्यार्थीहरू सोध्छन्, यो भत्केको भवनमा पढ्नु हाम्रो गल्ती हो कि हाम्रो मजबुरी? उनीहरूलाई सोधिन्छ, पानी हावा चल्दा डर लाग्छ, कुन कुन सुविधा छैन, नयाँ भवन आएपछि के सुधार हुन्छ? यी प्रश्न सूचना मात्र होइन, उनीहरूको वास्तविक पीडा र दिन प्रतिदिनको सत्यलाई उजागर गर्छन्। शिक्षकहरू भन्छन्, 700 विद्यार्थीका लागि 15-18 जना प्रशिक्षित शिक्षक आवश्यक छन्, तर सुविधाको कमीले पठन पाठन गम्भीर रूपमा प्रभावित भइरहेको छ। उनीहरू भन्छन्, आरटीई अनुरूप पुस्तकालय, प्रयोगशाला, कम्प्युटर रुम, खेल मैदान, सुरक्षित भवन, खानेपानी, अलग शौचालय, दिव्याङ्ग सुविधा सबै अनिवार्य छन्, तर यहाँ तीमध्ये धेरै सुविधा अझै अधुरा छन्। हामीले धेरै पटक प्रयास गर्यौं, प्रशासनसँग माग राख्यौं, तर काम रोकिएकै छ। उनीहरूको पीडा झल्किन्छ। अभिभावकहरू आफ्नो चिन्ता लुकाउन सक्दैनन्। हाम्रो बच्चा कुन कक्षामा पढ्छ, यो हामीलाई गर्व लाग्छ, तर उनी जहाँ बस्छन् त्यो भवनले हामीलाई डर लाग्छ। कमजोर भित्ताहरू, जीर्ण अवस्था, आधारभूत सुविधाको कमी, यी सबैले उनीहरूको मनमा हरेक दिन त्रास भरिदिन्छ। उनीहरूको प्रशासनसँगको अनुरोध सरल छ, बालबालिकालाई सुरक्षित र गुणस्तरीय शिक्षाको व्यवस्था मिलोस्, किनकि निर्माण रोकेको हुनुको सिधा चोट उनीहरूको भविष्यमा पर्छ। आरटीई र एसएसएम अनुसार 700 विद्यार्थी भएको स्कुलमा सुरक्षित भवन, 12-15 कक्षा कोठा, छोराछोरीको छुट्टा छुट्टै शौचालय, शुद्ध खानेपानी, 15-18 प्रशिक्षित शिक्षक, पुस्तकालय, विज्ञान प्रयोगशाला, कम्प्युटर कक्षा, खेल मैदान, मिड डे मिल, डिजिटल कक्षा, सीसीटीभी, फर्स्ट एड र स्टाफ रुम सबै अनिवार्य सुविधा हुनुपर्छ। तर जब सुविधा अधुरा हुन्छन्, भवन जीर्ण हुन्छ, भविष्य जोखिममा पर्छ। त्यो बेला शिक्षाको वास्तविक धेरै तितो हुन्छ।
तपाईँको बच्चा कुन कक्षामा पढ्छ?
मेरो बच्चा चाहिँ एउटा नाति चाहिँ 11मा पढ्दैछ, एउटा नातिनी चाहिँ क्लास 10 पढेर बाहिर पढ्नु गयो र मेरो दुवैजना नानी यही स्कुलमा पढेको, म पनि यही स्कुलमा पढेको अनि मेरो मिसेस पनि यही स्कुलमा पढेको।
के तपाईँलाई बच्चाहरूको सुरक्षाबारे डर लाग्छ?
एकदमै एकदमै बच्चाहरूको सुरक्षाबारे एकदमै डर लाग्छ। सुरक्षाहरू थुप्रो किसिमको सुरक्षाहरू हुन्छ अहिले, बाल श्रम शोषणहरू भयो होइन, हेरेसमेन्टहरू थुप्रो भयो। सँगसँगै हाम्रो स्कुलको इन्फ्रास्ट्रक्चर बिल्डिङको जुन स्थिति छ, स्थितिमा चाहिँ एकदमै मलाई पनि डर चाहिँ लाग्छ।
स्कुलमा कुन कुन आधारभूत सुविधाहरू चाहिँ छैन?
भन्नुपर्दा चाहिँ अब स्कुलको टोटल्ली इन्फ्रास्ट्रक्चर नबन्नेकोले गर्दा थुप्रै कुरोको सुविधाहरू छैन। अहिले जस्तो प्रकारको अरू स्कुलहरूमा स्कुल पढाउने जुन प्रतिस्पर्धा छ, जुन स्कुल पढाउने कम्पिटिसनहरू छ, स्कुलले जुन जुन क्षेत्रमा कम्पिटिसन गर्ने खेलकुददेखिको लिएर थुप्रो कुरो अहिले त डिजिटल भएको छ, होइन, डिजिटल क्लासरुमहरू छैन। अनि स्कुलमा हुनुपर्ने चाहिँ जस्तै कि साधारण कुरोमा चाहिँ डिसेबल एउटा ह्यान्डिक्यापहरूले पाउनुपर्ने सुविधाहरू छैन। डिसेबलको अलग्गै एउटा टोइलेट हुनुपर्थ्यो अनि मेल फिमेलको अलग्गै हुन्छ एउटा टोइलेटहरू, स्टाफको अलग्गै एउटा टोइलेट बाथरुम हुन्छ। अनि त्यस्तै प्रकारले थुप्रो थुप्रो कुरोहरू छैन। तर जुन कुरो हुनसक्छ सम्भव पनि त्यो हो, तर अहिले बिल्डिङको इन्फ्रास्ट्रक्चर नभएको कारणले गर्दा, स्कुल बिल्डिङ नबनिएको कारणले गर्दा चाहिँ अब थुप्रै कुरोहरू छैन। तीमध्ये मूलभूत अब मसिनो मसिनोहरूमा चाहिँ यस्तै कुरोहरू म भन्न चाहन्छु। डिजिटल क्लासरुमहरू अहिले नानीहरूलाई चाहिँ अब डिजिटल क्लासरुम चाहिँ एकदम आवश्यक छ, यो पनि छैन भन्न चाहन्छु।
सरकारबाट तपाईँको मुख्य अपेक्षा चाहिँ के हो?
सरकारलाई चाहिँ म के भन्न चाहन्छु भने चाँडोभन्दा चाँडो स्कुल बिल्डिङ निर्माण अथवा निर्माणको निम्ति थुप्रै पहलहरू भइसकेको छ, अलरेडी भइसकेको छ। यसको सुविधा, यसको छिट्टै निर्माणको लागि प्रक्रिया गरिदिनुहोस् भन्ने चाहिँ म चाहन्छु। किनकि अब अहिले छुट्टीको समय छ होइन, अनि स्कुलमा अब लागिसकेपछि नानीहरूलाई त्यही त्रास सही चाहिँ हामी स्कुल पठाउनु नपरोस् र छिटोभन्दा छिटो समाधान गरिदियोस् भन्ने चाहिँ म सरकारसँग अपेक्षा राख्न चाहन्छु।
भवन निर्माण रोकिँदा बच्चाहरूको भविष्यमा कस्तो असर परेको छ?
एकदमै अब भवन निर्माण अहिले रोकिएर बसेको छ। जुन प्रकारको जमिनको अलिकति विवाद, जुन स्कुलको एरिया सीमाङ्कनको जुन विवाद छ, विवादले गर्दाखेरि चाहिँ स्कुल रोकिएको छ, भवन निर्माण कार्य रोकिएको छ। अनि यसले गर्दा चाहिँ के छ भन्दाखेरि एउटा सेमिस्टर अब डल्लै चाहिँ त्यो नानीले त्यो पुरानो इन्फ्रास्ट्रक्चरमा स्टडी गर्नु, पुरानो बिल्डिङमा बसेर पढ्नु भने चाहिँ थुप्रै कुरोको सुविधा नपाउनु हो। त्यस कारणले बच्चाहरूलाई चाहिँ एकदमै असर छ। अब मेरो एउटा नातिले यसपालि 11 सक्यो, अर्को पालि 12 सकिन्छ, उसलाई पनि इच्छा छ होला नयाँ स्कुलमा बसेर पढ्नु र सुविधाले पढ्नु पाऊँ भन्ने। नानीलाई जहिले पनि पढ्दा कन्सन्ट्रेसन चाहिँ सरले पढाएको र किताबमा जानु पर्यो। नानीलाई जहिले पनि घरबाट गार्जेनले पठाउँदा राम्रोसँगले हेरेर पढ्नु है, बिल्डिङ झर्ला भनेर पठाएको हुन्छ र नानीको मन त्यता कन्सन्ट्रेसन ध्यान त्यता, ध्यान आकर्षण त्यता हुन्छ, पढाइपट्टि कम हुन्छ जस्तो चाहिँ मलाई लाग्छ। र नानीको कन्फिडेन्स पनि घट्छ कि अब पढाइपट्टि ध्यान कम्ती र बिल्डिङको जहिले पनि बिल्डिङको माथि चाहिँ अब झर्छ कि मलाई चोट लाग्छ कि भन्नेपट्टि ध्यान हुन्छ। र सँगसँगै कतिवटा बिल्डिङ बनिसकेपछि थुप्रो क्लासरुमहरू पर्छ, एडिसनल क्लासरुमहरूतिर अन्य अन्य अब जस्तै के अरे यो डिजिटल क्लासरुमहरू भयो, यसरी चाहिँ डिजिटल क्लासरुमतिर चाहिँ उनीहरूले नानीहरूले अध्ययन गर्नु पाइरहेको छैन। त्यस कारणले गर्दा चाहिँ धेरै नै निर्माण कार्य रोकेको चाहिँ धेरै नै अब एउटा डल्लै अब युगलाई नै क्षति गएको चाहिँ म महसुस गर्छु। किनकि अहिले क्लास 5 देखिको लिएर 12सम्मको नानीहरूको चाहिँ एउटा डल्लै युग, एउटा युग नै क्षति भएको चाहिँ म महसुस गर्छु।
तपाईँको माग के हो?
मेरो माग चाहिँ अब त्यही हो, अब स्कुल निर्माण कार्य झट्टभन्दा झट्ट पहल गरिदिया जाओस्, स्कुल बनाइदिया जाओस्, राम्रो स्कुलमा आगामी अर्को पालिदेखिको नानीहरूले राम्रोसँगले सुविधाजनक र शान्तिपूर्व शान्ति ढङ्गले र अभिभावकलाई पनि शान्ति महसुस होस् र त्यसरी निर्माण कार्य चाहिँ झट्टभन्दा झट्ट पहल गरिदिया होस्। जुनै जति पनि टेक्निकल कुरोहरू छ यसलाई समाधान गरिदिया जाओस् भन्ने चाहिँ मेरो माग छ।
अन्तमा कथा फेरि त्यही पुरानो 63 वर्ष पुरानो जीर्ण भित्तातिर फर्किन्छ। यो भवन हरेक दिन भत्किनुको कगारमा छ र त्यसभित्र बसेका 700 बालबालिका डरको बीच पढिरहेका छन्। 3 करोडको बजेट पास भयो, तर डिपिआरको गल्तीले उनीहरूको भविष्य रोकियो। आरटीई भन्छन्, शिक्षा हरेक बच्चाको अधिकार हो, तर गैरीबास उच्चतर माध्यमिक विद्यालयमा बालबालिकाले पाएका छन् जोखिम, डर र अधुरा सुविधा। हाम्रो माग स्पष्ट छ, सही डिपिआर बनोस्, निर्माण तत्काल सुरु होस् र आरटीईका सबै प्रावधान तुरन्तै लागू होस्, किनकि बालबालिकाको भविष्य रोकिनु सबैभन्दा ठुलो अन्याय हो। अब प्रशासनले जवाब दिनुपर्छ, किनकि बच्चाहरू कुर्दैछन् सुरक्षित स्कुलका लागि, सुरक्षित भोलिका लागि।